डिस्ट्रिक्ट डायरीका साथमा म शर्मिला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। निर्वाचन आयोगले पहिलो चरणमा आगामी आइतबार हुने 32 जिल्लामा आज निर्वाचन हुने 32 जिल्लामा आज मतदाता परिचय पत्र वितरण गर्दैछ। स्थानीय तह निर्वाचनमा मतपत्र बुझ्न बाँकी रहेका तथा नामावली सच्याउन निवेदन दिएकालाई आज र भोलि मतदाता परिचय पत्र वितरण गरिने आयोगले जनाएको छ। भारतको चित्रकूट जिल्लाको माणिकपुरमा रेल लिकबाट उछिटिएपछि दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, 9 जना भन्दा बढी घाइते भएका छन्। र आईसीसी 2020 महिला विश्वकप क्रिकेटको एसियाली छनौटको चौथो खेलमा मलेसिया विरुद्ध नेपाल 33 रनले विजयी भएको छ। थाइल्याण्डको ब्याङ्ककमा भएको खेलमा नेपालले दिएको 109 रनको लक्ष्य पछ्याएको मलेसियाले पूरा ओभर खेल्दा 7 विकेट गुमाएर 75 रन बनाएको थियो। मुख्य समाचार हेडलाइन्सपछि डिस्ट्रिक्ट डायरीमा अब बाँकी प्रसंग। ओखलढुङ्गा र खोटाङ जोड्ने हर्कपुरको जयराम घाट स्थित दुधकोशी नदीमा बनेको पक्की पुल आजदेखि सञ्चालनमा आएको छ। ठेक्का लागेको 8 वर्षपछि निर्माण सम्पन्न भई आजबाट सञ्चालनमा आएको हो। हर्कपुर सडक डिभिजन कार्यालयका प्रमुख ईश्वर रिजालले पुलको अनौपचारिक उद्घाटन गर्नुभयो। चुनावको मुखमा पुल सञ्चालन गर्नुपर्ने भएकाले अनौपचारिक रूपमा पुलको उद्घाटन गरिएको रिजालले बताउनुभयो। पुल सञ्चालनमा आएसँगै खोटाङवासीले खुसियाली मनाएका छन्। पुल नै खोटाङका लागि भौतिक विकासको मुख्य बाधा बनेको र ढिलै भए पनि पुल सञ्चालनमा आउँदा खुसी भएको बुइपाका स्थानीय सर्वधन राईले बताउनुभयो। मध्य पहाडी राजमार्ग अन्तर्गत पर्ने यो पुल सञ्चालनमा आएसँगै खोटाङसँगै भोजपुर पनि राजधानी काठमाडौँसँग सीधा यातायात मार्फत जोडिएको छ। दाङमा टिप्पर सफा गर्ने क्रममा करेन्ट लागेर चालक र सहचालकको मृत्यु भएको छ। गढवा गाउँपालिका 1 रङसिङ खोलामा नाक 1 क 5928 नम्बरको टिप्पर सफा गर्ने क्रममा करेन्ट लागेर चालक मकवानपुर गढी गाउँपालिका 6 का 28 वर्षीय चन्द्रकुमार बाइवा र सहचालक 20 वर्षीय कुमार सिंहको मृत्यु भएको हो। टिप्पर सफा गर्ने क्रममा पछाडिको ट्रली उठाउँदा विद्युतको तार छोइएपछि करेन्ट लागेको इलाका प्रहरी कार्यालय गढवाले जनाएको छ। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। डिस्ट्रिक्ट डायरीमा अब बाँकी प्रसंग। रुकुमको सानीभेरी गाउँपालिका 7 सहरेकी एकजना महिला कुटपिटमा गम्भीर घाइते भएकी छिन्। कुटपिटबाट कल्पना बुढा गम्भीर घाइते भएको हाम्रा सहकर्मीले जनाएका छन्। घाइते बुढालाई चौरजहारी अस्पतालमा प्राथमिक उपचारपछि नेपालगञ्ज पठाइएको प्रहरीले जनाएको छ। कुटपिटमा संलग्न भएको आशंकामा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। चौरजहारी नगरपालिका 9 का नरेन्द्र मल्ल, नगरपालिका 1 का तेजबहादुर विष्ट र 3 नम्बर वडाका प्रेम मल्ल र 1 नम्बर वडाका शंकर विकलाई अनुसन्धानका लागि नियन्त्रणमा लिइएको जिल्ला प्रहरी कार्यालयका नायब उपरीक्षक राजेन्द्र प्रसाद धमलाले जानकारी दिनुभयो। धनकुटाको खालसा छिन्ताङ शहीद भूमि गाउँपालिका स्थित फुङसुवामा आज बिहान बम विस्फोट भएको छ। धनकुटा नगरपालिकाको बेलहारा बेसी र खालसा छिन्ताङ शहीद भूमि गाउँपालिकाको सीमास्थलमा बिहान बम विस्फोट भएको प्रहरीले जनाएको छ। बाल्टिन बम विस्फोट हुँदा एक पैदल यात्री सामान्य घाइते भएको धनकुटाका प्रहरी प्रमुख सुदीप राज भण्डारीले जानकारी दिनुभयो। बिरामी लिएर जाँदै गरेको गाडीभन्दा करिब 10 मिटर नजिक बम विस्फोट भएको स्थानीयले बताएका छन्। उद्योग मन्त्री एवं धनकुटाबाट लोकतान्त्रिक गठबन्धनको तर्फबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार सुनिल बहादुर थापा चुनावी अभियानका क्रममा साप्तिङ टारमा रहेकाले उनीलाई लक्षित गरी विस्फोट गराइएको हुन सक्ने आशंका गरिएको छ। यस्तै पृथ्वी राजमार्ग अन्तर्गत धादिङ खण्डमा पर्ने विभिन्न दुई स्थानमा राखिएको बम नेपाली सेनाको टोलीले बिहान निष्क्रिय पारेको छ। गजुरीको घाटबेसी र गल्छीको महेश दोभानमा राखेको बम सेनाको टोलीले निष्क्रिय पारेको हो। बम डिस्पोज भएसँगै अहिले राजमार्ग सञ्चालनमा आएको प्रहरीले जनाएको छ। हवस् त डिस्ट्रिक्ट डायरी अहिले यहीँ सकिन्छ। 2 बजे इन्टरनेसनल डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।